शिक्षा, सूचना र मनोरञ्जनको संवाहक हिमशिखर टेलिभिजन।
Sponsored by
premier steel, सबैको लागि सधैँको लागि। निर्माणको ज्यान, ढलानको शान, पाण्डा सिमेन्ट।
द्रुत समाचार, तथ्य समाचार, समाज बदल्ने हाम्रो प्रयास। नमस्कार, हिमशिखर समाचारमा ममता भट्टराईको स्वागत छ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारहरूबाट। झापाको बाह्रदशी गाउँपालिका 6 को वडा कार्यालय भवन निर्माणमा मनपरी मापदण्ड विपरीत काम भएको भन्दै स्थानीय आक्रोशित। ओखलढुङ्गा सदरमुकाममा जडान गरिएका सडक बत्ती अलपत्र अवस्थामा, मर्मत सम्भारको अभाव। इजिप्टमा बस दुर्घटना हुँदा 22 जनाको मृत्यु, 33 जना घाइते। र युरोकप महिला फुटबल च्याम्पियनसिपको क्वार्टर फाइनलको खेलहरू आजबाट सुरु। पहिलो खेलमा इङ्ल्यान्डले स्पेनको सामना गर्ने। समाचार अब विस्तारमा। ओखलढुङ्गा सदरमुकाममा जडान गरिएको सडक बत्ती अलपत्र बनेको छ। सिद्धिचरण नगरपालिकाले लाखौं रुपैयाँ खर्च गरेर रात्रिकालीन समयलाई मध्यनजर गर्दै जडान गरेको सडक बत्ती अलपत्र बनेको हो। एक रिपोर्ट। ओखलढुङ्गाको बजार क्षेत्रमा जडान गरिएको सडक बत्ती मर्मत सम्भारको अभावमा अलपत्र बनेको छ। रात्रिकालीन समयमा हिन्डुल गर्ने नागरिकको सहजताका लागि वैकल्पिक ऊर्जा प्रवर्धन कार्यक्रम अन्तर्गत सदरमुकामको मुख्य बजार क्षेत्रमा सडक बत्ती जडान गरिएको हो। तर जडान गरिएका अधिकांश सडक बत्ती संरक्षणको अभावमा अहिले अलपत्र बनेका छन्।
पोल छ, सोलरको पाता छैन। सबैले यो पाता झिकेर लाने मान्छे कस्तो बेकुफ भन्छन्, तर यो पाता मान्छेले झिकेर लगेको होइन, चोरेको होइन, यो हुडी बदसले उडाएको।
बत्ती चाहिँ प्रायः जसो सबै सडकमा राखेको छ, तर राखिसकेपछि यसको अवस्था के कस्तो छ भनेर अनुगमन गरेको पनि खासै देखिँदैन र अहिले प्रायः जसो बत्तीहरू बलेको पनि देखिँदैन।
सदरमुकामका विभिन्न स्थानमा हालसम्म 73वटा सडक बत्ती जडान गरिएको छ। 2073 सालमा नगरपालिकाले यी स्थानमा पोल गाडेर प्रत्येक पोलमा एउटा ब्याट्री, 100 वाट क्षमताको 2वटा सोलर प्यानल र स्वचालित लाइट जडान गरेको हो। तर अहिले आएर यी सबै बत्ती बेवास्ताको शिकार बनेको छ। स्थानीय सरकारले भने नागरिक तहबाट मर्मतका लागि माग आए मर्मत गर्न सकिने बताउने गरेको छ।
माग आयो भने हामी जान्छौँ। अब सबै हाम्रो सोलर छुट्टै हेर्ने शाखा अथवा छुट्टै हेर्ने कर्मचारी, समर्पित कर्मचारी छैन। त्यसैले गर्दाखेरि मर्मतमा हामीसित बजेट छ। माग आयो बजार क्षेत्रबाट, उपभोक्ताहरूबाट भने त्यो मागलाई हामी सम्बोधन गर्छौँ।
नगरपालिकाले हालसम्म सडक बत्ती जडानमा मात्रै 65 लाख बढी रकम खर्च गरिसकेको छ। तर सडक बत्ती जडान गर्ने र त्यसपछि आफ्नो भूमिका नै सकिएको जसरी बेवास्ता गरिँदा सरकारको लगानी बालुवामा पानी जस्तै हुन पुगेको छ। हिमशिखर टेलिभिजनका लागि ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट। निर्वाचन आयोगले काठमाडौँ सहित 8 जिल्लाबाट अनलाइन मतदाता नामावली फारम भर्ने व्यवस्था मिलाएको छ। निर्वाचन आयोगले काठमाडौँ उपत्यका बाहिर 5 जिल्लामा मतदाता नामावलीको लागि अनलाइन फारम भर्न सकिने व्यवस्था मिलाएसँगै 8 जिल्लाबाट यो सेवा सुरु भएको हो। आयोगका अनुसार आजदेखि चितवन, कास्की, मोरङ, काभ्रेपलाञ्चोक र झापामा अनलाइन फारम भर्न सकिन्छ। काठमाडौँ, ललितपुर र भक्तपुरमा भने गएको असार 29 गतेदेखि नै अनलाइन फारम भर्न सकिने व्यवस्था मिलाइएको थियो। अनलाइन फारम भरिसकेपछि प्राप्त संकेत नम्बर, आवश्यक कागजपत्र सहित फोटो खिच्न र औंठा छापका लागि आयोगको जिल्ला कार्यालयमा जानु पर्दछ। यसअघि नै मतदाता नामावलीमा नाम लेखाइसकेकाहरूले भने फेरि फारम भर्न नपर्ने आयोगले जनाएको छ। समाचार अझै बाँकी नै छ, बेला भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। भवन निर्माणमा चरम लापरवाही भएको भन्दै नागरिक आक्रोशित बनेका छन्। झापाको बाह्रदशी गाउँपालिका वार्ड नम्बर 6 को वडा कार्यालयको भवन निर्माणमा मापदण्ड विपरीत काम भइरहेको भन्दै स्थानीयवासी आक्रोशित बनेका हुन्। एक रिपोर्ट।
विकास निर्माण र पूर्वाधारका काममा गुणस्तरीयता हुनुपर्छ र यसको अनुगमन तथा निरीक्षणमा ओडा सरकारको भूमिका महत्त्वपूर्ण हुन्छ भनेर ओडा सरकारको परिकल्पना गरिएको, तर यही ओडा सरकार बस्ने घर भने गुणस्तरहीन भएको छ। झापाको बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 6 को प्रशासनिक भवन सामान्य नागरिकको आँखाले हेर्दैमा पनि गुणस्तरहीन छ। यहाँका पिल्लरबाट बालुवा पक्की उप्किएका छन्, पेटी तथा सिँढी भत्कन थालिसकेको छ। जनताको करबाट निर्मित यो भवन गुणस्तरीय भएन भनेर बारम्बार प्रश्न उठाउँदा पनि पालिका सरकारले टेर पुच्छर नलगाएको स्थानीयवासीहरूको गुनासो छ।
यो तपाईँको जुन अब यो हुनुपर्ने यसको मापदण्ड विपरीत भइरहेछ होइन, अनि त्यही भएर हामीले विरोध गरे हो। अनि यीको स्थान यीको माटोहरू हालेर यहाँ जुन बालुवा हाल्नुपर्ने ठाउँमा 3 फुट बालुवा हाल्नुपर्ने ठाउँमा यीको माटो हालेको छ क्या, यही भएर हामीले विरोध गरेको।
लापरवाही तरिकाले इन्जिनियर आउने, एकछिन आउने जाने, इन्जिनियर पछि काम हुन्छ, इन्जिनियर आइसकेपछि फेरि काम सुरु हुन्छ। जस्तो पिलर हाल्ने काम भयो, इन्जिनियरले हेरेर गयो, तर कति गुणस्तरको यो मापदण्ड अनुसारको कङ्क्रिट हाल्यो हालेन त्यो इन्जिनियरलाई थाहा हुँदैन। कसले चेक गर्ने त? अब हामीले देख्छौँ यो भएको छैन। इन्जिनियरले चाहिँ यहाँ दैनिकी खटाउने काम स्थानीय सरकारले गर्नु पर्यो, हाम्रो गाउँपालिकाले गर्नु पर्यो।
अन्तत पालिकाका इन्जिनियर सहितको टोलीले निर्माणाधीन भवन निरीक्षण गरेको छ। भवनमा पिल्लर नै गाँसेर बनाए जस्तो देखिन्छ भने बालुवा हाल्नुपर्ने ठाउँमा माटो हालेर भवन कमसल बनाइएको छ। वडा अध्यक्ष रत्न प्रकाश योङहाङले आफूले बारम्बार तागेता गर्दा पनि ठेकेदार कम्पनीले समय नदिएको र लापरवाही गरिएको गुनासो गर्नुहुन्छ। तर अहिले पहल र प्रयास गरिएपछि केही कामहरूमा सुधार हुन थालेको वडा अध्यक्ष योङहाङको भनाइ छ।
सामान्य कमजोरी भएको हो। यो हामीले जान्ने, हामीले सुने जाने अनुसारको मापदण्ड अनुसारको बनेको छ। यो कुरामा प्राविधिकहरू नै सबैभन्दा जिम्मेवार हुन्। प्राविधिकहरू हेरिराख्नु भएको छ, आइराख्नु भएको छ, उहाँहरूले कम्प्लेन गर्नुभएको छैन। उहाँहरूले नदेखेको बरु कमी कमजोरी, सामान्य कमी कमजोरी हामीले देख्यौँ, सामान्य उपभोक्ताहरूले देख्नुभयो र हामीले कम्प्लेन गऱ्यौँ, त्यो पनि सुधार भएर गएको अवस्था छ।
पालिकाको वडा नम्बर 3, 4, 5, 6 र 7 नम्बर वडाको भवन निर्माणका लागि 2078 साल मङ्सिर 20 गते सम्झौता भएको थियो। सम्झौता अनुसार 2079 साल असार 20 गतेमा काम सकिनुपर्ने हो, तर काम भने सुस्त गतिमा छ। यी भवन निर्माणमा पालिकाले 2 करोड 43 लाख र सङ्घीय सरकारको पनि 2 करोड 43 लाख बजेट रहेको छ। यी 5वटा वडा भवनको निर्माणका लागि 3 करोड 21 लाख 16,221 रुपैयाँ गाल्वा समता नेपाल पूर्वाधार जेबीलाई ठेक्कामा दिइएको पालिकाको योजना शाखा प्रमुख तेज प्रसाद रेग्मीले बताउनुभयो। उहाँका अनुसार पालिकाले अहिलेसम्म 1 करोड 10 लाख 13,663 रुपैयाँ भुक्तानी दिइसकेको छ। यस्तै सङ्घीय सरकारबाट पनि सोही बराबरको रकम निर्माण कम्पनीले भुक्तानी लिइसकेको छ। तर यी सबै कामको भौतिक प्रगति भने अहिलेसम्म 35% मात्रै भएको योजना प्रशासन प्रमुख रेग्मीले जानकारी दिनुभयो।
यसमा हामीले 2 करोड 43 लाख रुपियाँ बाह्रदशी गाउँपालिकाको समपूरक अनुदान समपूरक कोषबाट बेहोरेका थियौँ र नेपाल सरकारबाट समपूरक अनुदान शीर्षकमा 2 करोड 43 लाख रुपियाँ पैसा स्वीकृत भएको थियो। सोमध्ये हामीले ठेका व्यवस्था के अरे बन्दोबस्त गर्दाखेरि 3 करोड 21 लाख 16,221 रुपियाँ 34 पैसामा ठेका सम्झौता गरेका छौँ र त्यो बाङ्गो पिलरहरू भन्ने कुरालाई हामीले चाहिँ सच्याउन लागेका छौँ। काम गर्दै जाँदा काहीँ प्राविधिक त्रुटिहरू भएका पाइयो पनि निश्चय नै र हामीले निर्माण व्यवसायीलाई हाम्रो इन्जिनियर लगायतको टोलीले, गाउँपालिकाका जनप्रतिनिधिहरू, अध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू सहितको टोलीले गएर अनुगमन गरेर चाहिँ हामीले त्यसलाई परिवर्तन गर्न पनि लगाएका छौँ। इन्जिनियरिङ दृष्टिकोणबाट बिग्रेका कुराहरूलाई भत्काउन हटाउन पनि लगाएका छौँ।
भवन निर्माणमा पालिका गम्भीर नभन्दा वार्षिक लाखौं रुपैयाँ भाडा तिर्दैमा सकिएको छ। पालिकाले ठेकेदारलाई दोष थुपारेर पन्छिन खोजेको र आफ्नो नियमन, अनुगमन र निरीक्षण गर्ने कामबाट भने जोगिन खोजेको भन्दै स्थानीय बासिन्दाले पालिका सरकारको आलोचना गरेका छन्। हिमशिखर टेलिभिजनका लागि राजकुमार ओलीको रिपोर्ट।
हाल मनसुनको न्यूनचापीय रेखा सरदर स्थानभन्दा केही उत्तरतिर अवस्थित रहेको छ। केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। त्यस्तै लुम्बिनी प्रदेशका केही स्थानमा भने भारी वर्षा समेत भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति भने देशभर सामान्यदेखि पूर्ण रूपमा बदली रहने भएको छ। त्यस्तै देशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। त्यस्तै बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिमका प्रदेशमा केही स्थानमा भने भारी वर्षाको समेत सम्भावना भएको महाशाखाले जनाएको छ। समाचारमा फेरि पनि बेला भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब देश बाहिरको समाचार। इजिप्टमा बस दुर्घटना हुँदा कम्तीमा 22 जना मानिसको मृत्यु भएको छ। सोही दुर्घटनामा परी 33 जना घाइते भएका छन्। इजिप्टको दक्षिणी क्षेत्रमा पर्ने मिन्या प्रान्तमा भएको दुर्घटनाका घाइतेहरूको अवस्था गम्भीर रहेका कारण मृतकको संख्या बढ्न सक्ने अनुमान गरिएको छ। सोहाङबाट राजधानी कायरोतर्फ आइरहेको बस सडकमा रोकेर राखिएको ट्रकमा ठोकिएर दुर्घटना भएको जनाइएको छ। इजिप्टमा सडक तथा यातायातका साधनको बिग्रिएको अवस्था र चालकको लापरवाही लगायतका कारणले वर्षेनी हुने सडक दुर्घटनामा कैयौंको मृत्यु हुने गरेको छ। अब खेल समाचार। युरोकप महिला फुटबल च्याम्पियनसिपको क्वार्टर फाइनलका खेलहरू आजबाट सुरु हुने भएका छन्। प्रतियोगिताको पहिलो क्वार्टर फाइनल खेलमा आज राति इङ्ल्यान्डले स्पेनको सामना गर्ने भएको हो। यो खेल ब्राइटनको एमएक्स रंगशालामा हुने भएको छ। लगातार 17 खेलसम्म अपराजित टोली इङ्ल्यान्ड आजको खेल जित्दै प्रतियोगिताको सेमी फाइनलमा पुग्न चाहन्छ। उता फिफा वरीयतामा इङ्ल्यान्ड भन्दा एक स्थानमाथि 7औं नम्बरमा रहेको स्पेन पनि आजको खेल जित्दै प्रतियोगितामा आफ्नो दावेदारी पस्कन चाहन्छ। समूह चरणमा अस्ट्रिया, नर्वे र नर्दर्न आयरल्यान्डलाई हराउँदै इङ्ल्यान्ड समूह विजेताको रूपमा क्वार्टर फाइनलमा पुगेको हो। स्पेन भने समूहमा जर्मनीसँग पराजित हुँदा डेनमार्क र फिनल्यान्डलाई हराउँदै समूह उपविजेताको रूपमा क्वार्टर फाइनलमा उक्लिएको हो। महिला युरोकप फुटबलका अन्य क्वार्टर फाइनल खेलहरूमा जर्मनी र अस्ट्रिया, स्विडेन र बेल्जियम तथा फ्रान्स र नेदरल्यान्ड्स भिड्ने भएका छन्। समाचारका क्रमहरू सकिएका छन्। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। ओखलढुङ्गा सदरमुकाममा जडान गरिएका सडक बत्ती अलपत्र अवस्थामा मर्मत सम्भारको अभाव। झापाको बाह्रदशी गाउँपालिका 6 को वडा कार्यालय भवन निर्माणमा मनपरी मापदण्ड विपरीत काम भएको भन्दै स्थानीय आक्रोशित। इजिप्टमा बस दुर्घटना हुँदा 22 जनाको मृत्यु, 33 जना घाइते। र युरोकप महिला फुटबल च्याम्पियनसिपको क्वार्टर फाइनलका खेलहरू आजबाट सुरु। पहिलो खेलमा इङ्ल्यान्डले स्पेनको सामना गर्ने। हवस् त, यसका साथै हिमशिखर समाचार अहिलेलाई सकियो। थप समाचार र कार्यक्रमका लागि हाम्रो वेबसाइट लगइन गर्नुहोला। शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला हिमशिखर टेलिभिजन। नमस्ते।